नेपाल विद्युत प्राधिकरण नारा मात्र सीमित छैन, आफूलाई भन्ने गर्छ उज्यालो नेपालको संवाहक। हामी देश उज्यालो होस्, सबैको घरमा बत्ती बलोस्, बिजुली पुगोस्, सुरक्षित तवरले प्रयोग होस् र यो ऊर्जा हो, ऊर्जालाई समुचित हिसाबले प्रयोग गर्न सकौँ भन्ने सिकाउँदै सहकार्य गर्दै गरेका छौँ। यो आजको कार्यक्रमको हकमा विपन्न वर्गलाई मिटर बाँड्ने भन्ने कार्यक्रममा जम्मा 2497 मिटर त्यति ग्राहकलाई दिएर अहिले मिटर, मिटर बक्स, एमसिबी र जडान खर्च लगायतका सम्पूर्ण खर्च विद्युत प्राधिकरणले बेहोर्ने गरी स्वीकृत भएको छ। आजको यो कार्यक्रम सिम्बोलिक हो, सुरुवात गरेका छौँ यो कार्यक्रमबाट र आज अघि 10 जनालाई दिए पनि यो वडामा 195 घरधुरीलाई हामी निशुल्क रूपमा मिटर जडान गर्दैछौँ। तपाईँ हामी मिलेरै विद्युतको लागि सहजीकरण गर्ने हो। यसमा दुई तिनवटा भूमिका छ, राम्ररी सुनिदिनु भयो भने राम्रो होला। यो शक्ति हो, सही हिसाबले प्रयोग गर्नुपर्छ, नत्र यसले चिन्दैन, दुरुपयोग भयो, तलमाथि भयो भने यसले ज्यान पनि लान्छ। 20 युनिटसम्म 5 एम्पियर स्वीकृत क्षमता भएको ग्राहकहरूलाई फ्री छ, निशुल्क हो। त्यसको अर्थ दिनको 600 वाट आवर, अब 600लाई डिभाइड गर्नुहोस्, 6 घन्टा 100 वाट चलाउने अथवा 10 घन्टा चलाउने, कसरी 60 वाट चलाउने, कसरी चलाउने त तपाईँले हेर्नुभयो भने 20 युनिटभित्र बस्न सक्नुहुन्छ। अब बढी चल्ने अवस्था भयो भने मात्र बढी पैसा तिर्ने हो, अन्यथा मासिक 30 रुपियाँ नियमित हिसाबले तिर्ने गरिदिनु होला। सुरक्षित भएर प्रयोग गरिदिनुहोस्। घरमा कुनै दिन बत्ती बल्दा अन्य दिनको भन्दा बढी चहकिलो छ भने ख्याल गर्नुहोस्, हाई भोल्टेज आएको हुनसक्छ। सुरक्षित कसरी हुने, के के गर्न हुन्छ, के के गर्न हुन्न भन्ने कुराको बारेमा वितरण केन्द्रसँग समन्वय गर्नुहोस्। हामी यस्तो यस्तो अवस्थामा यसरी सुरक्षित हुन सक्छौँ भन्ने कुरा तपाईँहरूलाई सिकाउँछौँ। सुरक्षित हिसाबले विद्युत उपयोग गर्नेमा हामी सहकार्य गरौँ या कुनै किसिमको भवितव्य नहोस्। तपाईँको घर अगाडि लगेको तार कहिले खस्न नि सक्छ, त्यो बेलामा त तार लाइभ हुन नि सक्छ, बिजुली आइरहेको हुनसक्छ, त्यसलाई नछुनु होला। त्यस्तो देखेमा मैले यहाँ वितरण केन्द्रका साथीलाई भन्न चाहे, ठाउँ ठाउँमा फ्लेक्स प्रिन्ट गरेर यस्तो किसिमको समस्या भएमा कहाँ सम्पर्क गर्ने त्यो फोन नम्बर राखिदिनु होला, ताकि यो ठाउँमा पोल ढलेको छ या तार खसेको छ, यस्तो समस्या छ भन्ने हिसाबको म्यासेन्जर तपाईँहरू नै हो। दूर दराजमा भएको लाइनको त्यो किसिममा फल्ट आए पनि हाम्रो जुन कन्ट्रोल मेकानिजम हुन्छ त्यसले डिटेक्ट गर्न नसक्ने हुनसक्छ। हामीले यदि त्यो थाहा पाएनौँ भने त्यो लाइभ भइरहेको हुनसक्छ र दुर्घटना हुनसक्छ। त्यसलाई दुर्घटना न्यून गर्न र बच्नको लागि चाहिँ समन्वय गर्नको लागि ठाउँ ठाउँमा यो सम्पर्क नम्बरहरू राख्ने व्यवस्थाको लागि म वितरण केन्द्रलाई निर्देशन गर्दछु।
सामाजिक काममा अग्रसर रहँदै गर्दा हामी कुनै दिन यो कालिका 9 को एउटा कार्यक्रममा हामी पनि जुटेका थियौँ र त्यो कार्यक्रम त्यो कहिले भएको थियो, के हो त विषय र यो विषयको आजको उठान अलिकति मैले थोरै जानेसम्म र यो सुरुको दिनदेखि आजका दिनसम्म पनि सधैँ सरहरूसँग सहकार्य गर्ने मौका जुटेको कारणले गर्दाखेरि म थोरै इतिहास कोट्याउन चाहन्छु। 2081 पुसको 22 गते कालिका नगरपालिका वडा नम्बर 9 को एउटा लटौली भन्ने एउटा माथि विद्यालय रहेको छ। त्यो विद्यालयमा यसै वडाका एकजना व्यक्तित्व कुलबहादुर रायमाझी, जो यहाँको बासिन्दा पनि हुनुहुन्छ, उहाँको सक्रिय सहभागितामा र उहाँले हामीलाई बोलाएर त्यो लटौलीको स्कुलमा लिएर जानुभएको थियो र हामी त्यहाँ चाहिँ खास विशेष गरेर त्यो कार्यक्रममा स्टेसनरी तथा न्यानो कपडा वितरण कार्यक्रममा गएका थियौँ। हामीले त्यहाँनिर स्टेसनरी तथा न्यानो कपडा वितरण कार्यक्रममा हाम्रो टिकौलीमा मन्दिर रहेको छ श्रीकृष्ण प्रणामीको, त्यो मन्दिरबाट चाहिँ हाम्रो प्रासका साथीहरू धेरै लागिरहनु भएको छ, जो सूर्यमणिजी हुनुहुन्छ यहाँ अध्यक्ष, उहाँले त्यहाँबाट चाहिँ धेरै जुटाएर ल्याउनु भयो र अनि हामी त्यहाँ वितरणका लागि गएका थियौँ। त्यो जाने क्रममा त्यहाँ त हामीले कार्यक्रम त गऱ्यौँ, त्यहाँ सम्पूर्ण चेपाङ समुदायका चाहिँ हुनुहुन्थ्यो र सबैजना त्यहाँ आएर अनि सबैजनाले लिनुभयो, सबैजनाले हाँसी खुसी त्यहाँबाट फर्किनु होला भनेर चाहिँ हामीले सोच्यौँ। तर त्यस्तो माहौल रहेन। माहौल के बन्यो भने उहाँहरूले वडा अध्यक्ष नीलकण्ठ मगरज्यूलाई घेर्नुभयो। उहाँहरूले घेरिसकेपछि होइन किन घेर्नुभयो त नि वडा अध्यक्षलाई, यहाँको चेपाङ समुदायहरूले, विपन्न समुदायहरूले किन घेर्नुभयो भनेर हामीलाई खुल्दुली जाग्यो। त्यसैले गर्दा मैले त्यति बेला नै अनि उहाँ वडा अध्यक्षज्यूको चाहिँ एउटा बाइट लिएँ मैले त्यति बेला र उहाँसँग चाहिँ केही जम्मै 2 मिनटको एउटा भिडियो बनाउने चाहिँ प्रयत्न गरेँ र त्यति बेला वडा अध्यक्षले राम्रोसँग भन्नुभयो, विगत 3 वर्षबाट यहाँ यो पोलहरू चाहिँ जोडिएको, तारहरू पनि राखिएको, तर आर्थिक समस्याले गर्दाखेरि उहाँहरूले यो बिजुलीको मिटर राख्न सक्नु भएको छैन, एमसिबी राख्न सक्नु भएको छैन, उहाँहरूले सिफारिस पनि ल्याउन सक्नु भएको छैन। केही मान्छेहरूले त राख्न चाहनुहुन्छ तर उहाँले चाहँदा चाहँदै पनि त्यहाँ राख्न सक्नु भएको छैन। उहाँले किनभने अन्यको पनि समस्या छ, त्यसले गर्दा पाउनु भएको छैन भनेर उहाँले कुरा राख्नुभयो। र त्यही 22 गते साँझ मैले त्यो भिडियो बनाइसकेपछि गएर मेरो फेसबुक स्ट्याटसमा एउटा स्ट्याटस लेखेर मैले त्यो भिडियो अपलोड गरेँ। होइन, हामीले किन अलिकति सम्बन्धित निकायसँग जो नेपाल विद्युत प्राधिकरण हो, अहिले हामीले त झन्डै 5 लाख 6 लाखमा त 100 जनाको कुरा हो, त्यहाँ त 1000 1500 2000 को समस्या छ भनेर चाहिँ हामीलाई नगरपालिकाबाट जानकारी पाइसकेपछि अब किन हामी अगाडि नबढ्ने भनेर हामी सोच्यौँ। ल त्यसो भएदेखि अब के गर्ने त भनेर भरतपुरमा चाहिँ कार्यरत राजेन्द्र प्रसाद पौडेल जो इन्जिनियर हुनुहुन्छ, जो अहिले हाल चाहिँ यहाँ कार्यक्रममा हुनुहुन्न, उहाँले चाहिँ मलाई के भन्नुभयो भने अब मैले उहाँलाई एउटा प्रस्ताव राखेँ र सर मलाई त्यो तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको नम्बर दिनु न भनेर भने मैले। त्यसपछि आएर उहाँले मलाई नम्बर पनि प्रोभाइड गर्नुभयो। अनि दिउँसोमा फोन उठ्दैन, बेलुका फोन गरौँ भन्ने कुरा भयो। अनि बेलुका हामीले साँझ चाहिँ मैले फोन गरेँ उहाँलाई, मैले फोन गरेँ, फोन गरिसकेपछि लकिली उहाँको त्यो फोन उठ्यो र झन्डै हामीले 5 मिनट जति कुरा गऱ्यौँ तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँग। र उहाँसँग कुरा गर्दै गरेपछि उहाँले धेरै वर्डिङ त केही भन्दैन, मैले समस्या चाहिँ सबै कुरा भने जुन हामीले बुझेका थियौँ। त्यो भनिसकेपछि उहाँले तपाईँहरू पैसा उठाउने चक्करमा नलाग्नुहोस्, तपाईँहरू चाहिँ जानुहोस्, भोलि चाहिँ त्यहाँ गएर राजेन्द्र चौधरी सरलाई भेट्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले राजेन्द्र सरलाई चाहिँ उहाँले नम्बर पठाइदिनु भयो, कुलमान घिसिङले नै नम्बर पठाइदिनु भयो, मसित अहिले वाट्सएपमा सबै रेकर्डेडहरू पनि छ मसँग। अनि उहाँले पठाइदिनु भयो र अनि मैले चाहिँ राजेन्द्र सरलाई मैले वाट्सएपमा म्यासेज गरेँ। अनि सरलाई पनि पक्कै पनि कोअर्डिनेसन आएको रहेछ, सरले नि होइन तपाईँ भोलि आउनुहोस् भनेर उहाँले मलाई भन्नुभयो र म गएँ। त्यसपछि राजेन्द्र सरको कोअपरेसन यति राम्रो रह्यो, त्यो अब आजको दिनमा आउनका लागि उहाँको भूमिका सबैभन्दा ठुलो देख्छु म।
जहाँसम्म आज यो माथिल्लो भागमा कापी किताब कलम कापी नभएको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा कोही त्यस्तो कालिका नगरपालिकामा हुनुहुन्छ भने सिधा जिल्ला हाम्रो यो वडा कार्यालय, नगर शिक्षा कार्यालय र मलाई भन्नुहोस्, पैसा नभएको कारणले पढ्न नपाउने अथवा पैसा नभएको कारणले गर्दा पढ्न नपाउने कुराको अन्त्य हामीले गरेका छौँ। उपप्रमुखसँग बालबालिका मेयर केयर कार्यक्रम, चाहे कपडा हुन्, चाहे झोला हुन्, चाहे चाहिँ सेनिटरी विभिन्न खालका चाहिँ स्टेसनरी सामग्री हुन्, यी सबै हामीले उपलब्ध गराउँदै आएका छौँ। तपाईँहरू पनि आफू पनि सक्षम बन्नु पर्यो। छोराछोरी पाएपछि अरूले नै हुर्काइदिन्छ, अरूले नै पढाइदिन्छ, अथवा चाहिँ जो आउँदा नि माइक तेर्साइसकेपछि केही पनि पाएको छैन, केही पनि भएको छैन भन्ने खालको जुन खालको एउटा परम्परा पनि केही अवस्थामा चाहिँ सिर्जना छ र भन्न पनि लगाइन्छ कतिपय विषयमा, ल यो भन ऊ भन भनेर तयारी साथ छ, केही पनि छैन भनेपछि अरूले हेरिदिने खालको। तर वास्तवमा कालिका नगरपालिकामा सरकार छ, सरकार प्रमुखले गर्ने दायित्व आज यो विद्युतको वितरण प्राप्त गर्नको लागि, यो तपाईँहरूले यो प्राप्त गर्नको लागि पनि हाम्रो लेभलबाट, स्थानीय सरकारको लेभलबाट कुलमानसँग सिधै बसेर पटक पटक हामीले कुरा गऱ्यौँ होला। सायद सबै साथीहरूले आफ्नो क्षेत्रबाट फर्म भर्ने कुराहरू, आफ्ना सहयोग गर्ने कुराहरू, विषयहरू सहयोग पुर्याउनु भयो। यसको लागि म कालिका नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी राजेन्द्र सरले यो भूगोल पढ्नुभयो, बुझ्नुभयो, यहाँको अवस्थाको बारेमा जान्नुभयो। यसको लागि चाहिँ सबैले सहयोग गर्नुपर्छ र स्थानीय चाहिँ सरकारवालाहरू पनि लाग्नुपर्छ। अब मिटर ठोक्ने कुराहरूमा पनि सहजीकरणको लागि चाहिँ मैले भन्न चाहन्छु, वडा कार्यालयले पनि यसमा सहजीकरण, अध्यक्षज्यूले यसमा चाहिँ अलिकति आफूले रेस्पोन्स लिनुहोस् र सहजीकरण गर्नुहोस्। विद्युतका भाइहरूले पनि सहजीकरण गर्नुहोस्। भन्न जति सजिलो छ, भूगोल सजिलो छ। म प्रत्येक भूगोल चारेको छु, प्रत्येक विद्यालयहरू चारेको छु।
कार्यक्रमको उद्देश्य नै यस देशमा नेपालमा सम्पूर्ण ठाउँमा विद्युत प्रणाली विकास गरी र त्यहाँको स्थानीय बासिन्दाहरूले बत्ती उपभोग गरून् भनेर त्यही उद्देश्यका साथ यो पनि पर्दछ। र पैसै नभएर रकमै नभएर मिटरै लिन नसकेका अति विपन्न वर्गलाई पनि प्राधिकरणकै तर्फबाट भए पनि नेपाल सरकारको बजेट कार्यक्रममा पारेर त्यसलाई चाहिँ आज हामीले चाहिँ यो 9 नम्बर वार्डबाट यो अभियान सुरु गर्दैछौँ। यो अभियान आगामी दिनमा यसै कालिका नगरपालिकाको 10 नम्बर वार्ड, 11 नम्बर वार्ड, त्यस्तै राप्ती नगरपालिकाको 10 number ward, 11 number ward, 12 number ward, 13 number ward गरेर जम्मा 2497 ग्राहकहरूलाई हामीले चाहिँ निशुल्क मिटर बाँड्ने कार्यक्रम रहेको छ। यसमा चाहिँ हामीले एउटा मिटर, यसमा लाग्ने एमसिबी, यसमा लाग्ने कन्सेन्ट्रिक केबल र नियमअनुसार हामीले त्यसमा जडानमा लाग्ने जुन जडान खर्च सम्पूर्ण खर्च हामीले बेहोर्ने गरी नै चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसै सन्दर्भमा यसले अवश्य पनि गरिब गरुवा वर्गलाई चाहिँ टेवा पुर्याउँछ भन्ने हामीले मान्यता राखेको छौँ।